सो हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल BTM Krishna ब्लगमा। सो गाइस, आज म खेतमा युरिया हान्नु जाँदैछु। सो त्यसको लागि म यो मेरो हात काटेको पनि छ, सो त्यही भएर म ग्लोभ लाउँदैछु, किनभने ग्लोभ लाएन भने युरियाले हात खान्छ। त्यही भएर म एउटा हातमा चाहिँ ग्लोभ लाउँछु, यो प्लास्टिक ग्लोभ दुई तिनवटा लाउनुपर्छ, यो नभए एउटा मात्रै लाउँदाखेरि पनि च्यातिहाल्छ। यो चाहिँ के ग्लोभ भन्दाखेरि जुन आइमे मान्छेहरूले कपाल कालो गर्दाखेरि लाउने ग्लोभ, प्लास्टिक ग्लोभ हो, युज एन्ड थ्रो। सो यो ग्लोभ लाउँदैछु र म अब आज युरिया हान्दैछु धेरै दिनपछि, किनभने अब खेतमा पानी सुकेको थिएन र कुलोमा पानी आएको आएकै थियो, त्यही भएर के अरे युरिया हान्नु सकेको थिइनँ। त्यही पनि आज बाइपास पानीको कुलोको पानीहरू बाइपास गराएर म आज फाइनली अब खेतहरू गोडिसकेँ। त्यही भएर आज म युरिया हान्नु जाँदैछु। सो यहाँनिर हेर्नुहोस्, मैले युरिया रेडी पारेको छु, यस्तो छ, किनभने अस्ति नै मैले खोलेको सिट, यो चाहिँ नेपाल सरकारले अनुदानमा दिएको युरिया हो। सो एकदम राम्रो छ, हेर्दा पनि निट एन्ड क्लिन, एकदम सफा। र म आज मेरो काम अब यस्तै छ, आज मेरो खेतमा युरिया हान्नु सक्नुपर्ने छ। सो म धेरै नै बिजी छु अहिले। हेर्नुहोस्, अहिले एकचोटि अघि मिलाएर कटाएर होइन ठिक्क बनाएको छु, किनभने पानी धेरैमा र पानी जुन बगिराख्ने पानीमा पनि युरिया हान्नु हुँदैन। सो त्यही भएर मैले अघि एकचोटि सबै खेतमा गएर पानीहरू मिलाएर कटाएर गरेको छु। र म आज युरिया हानिसक्नुपर्ने छ गाइस। एकदम गर्मी धेरै छ, हेर्नुहोस् टिलिलिलिलिली घाम लागिराखेको छ होइन, त्यस्तो छ घामको अवस्था। त्यही पनि अब खेती किसानी भएपछि गर्नै पर्छ, यो मेरो बाध्यता पनि हो। सी गाइस, यस्तो छ, क्या राम्रो छ, खानु मिल्ने भए पनि खाँदाखेरि हुन्थ्यो जस्तै छ, कति सफा छ है, लोभ लाग्दो खालको छ। यो चाहिँ ठुलो दाना, यो ठुलो दाना हो, एउटा चाहिँ सानो दाना खालको पनि हुन्छ। तर अब भन्नुमा चाहिँ मान्छेले चाहिँ भन्छ यो चाहिँ राम्रो, नेपाल सरकारले अनुदानमा दिएको मल चाहिँ राम्रो भन्छ होइन। तर जुन अहिले अब ब्ल्याकमा किन्यो भने एउटा इन्डियाको आउँछ, सानो खालको आउँछ, त्यो चाहिँ एकदम कस्तो कस्तो चिसो चिसो खालको हुन्छ, त्यसले चाहिँ छिट्टो हात खान्छ। फेरि यसले चाहिँ अलिक, यसले पनि हात खान्छ, त्यस्तो छ गाइस। त्यो हेर्नुहोस्, यताबाट अब यो खेतबाट निकास आइरहेको छ, पानी आइरहेको छ होइन, यहाँ थुन्दा पनि भएन। अनि त्यही भएर पनि अब मैले फेरि यहाँबाट थुनेर बाइपास गरेको छु, यहाँबाट उता गएर कुलोमा ड्रेनमा झारेको छु। अब म यतातिर के अरे उयो हान्छु युरिया। स्याहारो स्याहारो, यहाँनिर भिडियो मेन बनाएको नि यसलाई मैले, पढ्दैन अनि त्यही भएर। सो मैले अब यहाँनिर युरिया हान्नु थालेँ आज, यसरी म युरिया हान्छु। होइन के अरे उयो यहाँनिर गहिरो भएर उता त कटाएर थोरै छ। यो यसरी युरिया हान्नुपर्छ, म यसरी हान्दैछु। सो आज अब धेरै दिनपछि मेरो धान अब यसरी यहाँनिर रातो रातो पनि भइसकेको छ, यसलाई अब युरिया चाहिन्छ, किनभने युरिया भएन भने यो रातो फिर्दैन र पछि राम्रो फल्दैन। सो त्यही भएर मैले युरिया हान्दैछु। यो अस्ति नै हान्नु पर्थ्यो, तर समयले साथ नदिएपछि यस्तै हुन्छ। अब पानी परेको परेको गऱ्यो, अस्ति अब रोप्ने बित्तिकै सुक्खा लाग्यो होइन, अनि त्यहाँदेखि उता फेरि पानी पर्नु थालेपछि एकदम कन्टिन्यू पानी परेको परेकै गऱ्यो, त्यही भएर अब भएन। अहिले अब एक दुई दिन भयो मजाले घाम लाग्दैछ, अनि त्यही माझमा मैले गोडगाड पनि सिध्याएँ पर्ने हो, तर त्यही पनि के अरे हेर्नुहोस् यो रातो धान छ, फेरिएको छैन। अनि अब वर्ष दिनको कमाइ यही हो, अब एक वर्षको लागि फलाउनु पर्ने। सो त्यही भएर अब मेहनत त गर्नै पर्यो। सो फाइनली आजको दिन मेरो युरिया हान्ने दिन, बाहिर गएर म भिडियो बनाउँदिनँ। सो आज यही हो मेरो भ्लग। यति साह्रो मलाई खालि पढ पढ भन्थ्यो भन्ने कुराहरू पनि त्यो पनि थाहा हुँदैन थियो। सो तर अहिले अब मैले महसुस गरिराखेको छु कि गाइस अब मैले पढेको भए अब यति दुःख पाउने थिइनँ होला। सो साह्रै नै दुःख हुन्छ, अब घाम पानी नभनिकन काम गर्नुपर्ने हुन्छ गाइस। सो तपाईँहरूले मेरो भिडियोलाई जति सक्दो सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। लाइक गर्नुहुन्छ त्यति नै मेरो प्रेरणा हौसला बढ्नेछ र म तपाईँलाई त्यसरी नै नयाँ नौलो भिडियोहरू पनि देखाउने गर्नेछु। So guys, keep watching, keep continue वाचिङमा। So म यति भन्दै आज मेरो भिडियो यहीँ टुङ्ग्याउँछु।